यहाँहरू सबैलाई हार्दिक नमस्कार, सबैलाई गुड मर्निङ। र अब सधैँ चाहिँ हामी चाहिँ काममा स्टार्ट गर्ने क्रममा छौँ। र यहाँहरूलाई हिजो काम गर्दाखेरिको अवस्थामा कस्तो अनुभव भयो? राति अबेरसम्म हामीले काम गरेका थियौँ, कोही घाइते कोही चोटपटक लागेको अवस्थामा त कोही पनि हुनुहुन्न नि, होइन? सबै ठिक छ, सबै हाँसी खुसी, सबैलाई गाह्रो अप्ठ्यारो केही त्यस्तो परिस्थिति भएको खण्डमा कृपया हामीलाई खबर गर्नुहुनेछ। हामी हाँसी खुसी काम गर्नेछौँ, रम्दै रमाउँदै काम गर्नेछौँ। र यो परियोजना परियोजनाहरूको तुलनामा बिल्कुलै फरक परियोजना हो। हिजोका दिनमा हामी बस्ती निर्माण अभियानमा जुटेका थियौँ, हामी सबै एकै ठाउँमा बसेर चाहिँ काम गरेका थियौँ, होइन त तिलक? अहिले चाहिँ हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा छौँ, राष्ट्र निर्माण गर्ने अभियानमा छौँ। समग्र विकास निर्माणको चिज यसरी गर्नुपर्छ भन्ने एउटा सन्देश बोकेको र देशका लागि केही जाने हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा गौरवको परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा यो रङ्गशाला बनाउनका लागि हामी एक ढिक्का भएर बसेका छौँ। हामी कहाँ जन्म्यौँ, कहाँ हुर्क्यौँ, तर एकै साथ एकताको सूत्रमा बाँधिएर यत्रो ठुलो परियोजना हामी चाहिँ अब निर्माण गर्न गइरहेका छौँ। र विगत 5-6 दिनदेखि हामी निरन्तर खटिरहेका छौँ। बल्ल अब चाहिँ ढलानको काम सुरु भएको छ, पिसिसी ढलानको काम। हिजोको दिनमा ग्राउन्ड समाउने, ढुङ्गा कलेक्सन गर्ने काम गऱ्यौँ भनेदेखि अब अलि सेन्सिटिभ तरिकाले मापदण्ड अन्तर्गत इन्जिनियर साहबहरूले भनेको र निर्देशन दिएको काम अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ। सबैलाई कसैलाई पनि मन दुखाउने, चित्त दुखाउने, कोही प्रति चाहिँ पूर्वाग्रह राख्ने भावना हामीमा छैन। हामी एकदम मनकारी छौँ। पहिला पनि यहाँहरू सबैलाई थाहा भइसकेको विषय हो। त्यसैले काम गर्दाखेरि मनदेखि काम गर्ने, अनुशासित ढङ्गले काम गर्ने र जुन टाइम टेबल हामीले छुट्याएका छौँ त्यही टाइम टेबलभित्रमा चाहिँ हामीले भनेको सिस्टममा यहाँहरूले काम गर्नुपर्छ। कोही पनि मदिरा खाएर यो निर्माण स्थलभित्र छिर्न पाइँदैन, होइन? के पाइँदैन? मदिरा खाएर भित्र छिर्न पाइँदैन र टाइममा आउनु पर्यो। टाइमभन्दा 1 सेकेन्ड ढिलो भयो भने पनि भोलिका दिनमा जरिवाना लाग्न सक्छ। फेरि हामी यसको अर्थ चाहिँ कसैलाई दबाब दिएको छ हामीले आजसम्म, यो गर्नै पर्छ भनेर हामीले दबाब दिएको छैन नि। हामी हाँसी खुसी दुई पक्षकै सहमतिमा काम गरेका छौँ। यसको अर्थ तपाईँहरूसँगै म पनि काम गरेको छु, होइन? मैले भनेअनुसार तपाईँहरूले पनि काम गरिदिनु भएको छ। त्यसैले हामी कोही पनि पूर्वाग्रह भावना नराखिकन मनदेखि काम गरौँ। यो गौरवको परियोजना सबै नेपालीले आशीर्वाद दिनुभएको छ। स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले हामीलाई आशीर्वाद दिएकै तपाईँ हामी भेट भएको बुझ्नुभयो। भोलि तपाईँका घर परिवार छोडेर चाहिँ यहाँ आउनुभएको छ काम गर्नका लागि। भोलि अलिकति मन दुख्यो भने पनि नमिठो हुन्छ नि त, होइन? धेरै टाढा टाढाबाट आउनुभएको छ, बाँके बर्दियादेखि चाहिँ यसरी काम गर्नलाई भनेर आउनुभएको छ। भोलिका दिनमा देशका विभिन्न ठाउँबाट विभिन्न भूभागबाट चाहिँ तपाईँहरू जस्तै ग्रुपका ग्रुप चाहिँ यहाँ चाहिँ काम गर्ने व्यक्तिहरू महानुभावहरू आएर चाहिँ यो सम्पन्न गर्ने हो। त्यसैले तपाईँहरू स्किल मेन पावर हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, दक्ष हुनुहुन्छ। तपाईँहरूको दक्षताको कदर गर्दै सधैँ चाहिँ अब हामी राष्ट्रिय गानबाट चाहिँ यो सुरु गर्दैछौँ र सबैजना राष्ट्रिय गानका लागि अलि लाइनमा अलि सिधा उभिने, सबैजनाले छातीमा हात राख्ने र छातीमा हात राखेर सबैजनाले राष्ट्रिय गान।
तिमी अगाडि बस्छ, तिमी नाइके होइन, नाइके अगाडि बस्छ न यहाँ।
ठिक छ, ठिक छ, लाइन ठिक छ। र सबैजनाले चाहिँ छातीमा हात राखौँ, हाम्रो साथीहरू पनि सबैले छातीमा हात राखौँ र राष्ट्रिय गान बजाइदिनका लागि चाहिँ म अनुरोध गर्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
भूमि सबैले बिहान बिहान राष्ट्रिय गान गाइसकेपछि आफ्नो देशलाई आफ्नो मातृभूमिलाई सम्झिसकेपछि काम गर्ने पनि छुट्टै ऊर्जा मिल्छ, आनन्द आउँछ। दिनभरि एकदमै म चाहिँ एउटा राष्ट्रभक्ति छोरोले यो काम गर्दैछु भन्ने हिसाबमा मनमा चाहिँ तपाईँहरू सबैलाई आनन्द हुन्छ। त्यसैले हामी जहिले सधैँ काम गर्दाखेरि के गर्छौँ, राष्ट्रिय गान गाएर कामलाई सुरु गर्छौँ। अब एकछिन केही समय जिउ तताउँ, जिउ तताइसकेपछि अनि सबैजना फिल्डमा खटिनका लागि सबै रेडी पोजिसनमा बसौँ। कसैको खुट्टा दुखेको, कसैको जिउ दुखेको, कसैको केही छ भने पनि मैले अघि पनि सोधिसकेको छ, कसैको जिउ दुखेको छ? अलि ठुलो स्वरले दिनु छ? हो, अलि तात्नु पऱ्यो नि त, अनि बिहान बिहान चिसो भएको बेलामा पनि अलिक तात्नु पऱ्यो नि त। सबै ठिक? ल अच्छा, कसैले के भने तुरुन्त हाम्रो यहाँ चाहिँ अफिसमा सम्पर्क गर्नु पऱ्यो, अफिसका साथीहरूलाई भन्नु पऱ्यो मलाई यस्तो छ, टाउको दुखेको छ, म आज काम गर्दिनँ भने हामी कहाँमा मेडिकलको पनि औषधिको पनि व्यवस्था छ। ल पिटी परेडका लागि अनुरोध गर्छु।
घोडाफट सतर्क, घोडाफट सतर्क, घोडाफट सतर्क, बायाँ फर्क।
अलि मजाले हान केटा हो।
ल अब आफ्नो काममा लाग्दिनुहोस्।
ल यहाँ अगाडिबाट लाइनै जाने है, जाऊ सिधै लाइन यो क्रमैसँग जाने। ल अब यहाँबाट जाऊ, उताबाट आऊ,
उताबाट आऊ, ल ल ल,
लाइनबाट जाने।
लाइनबाट।
ए लाइन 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 नछोड।
अब
ठिक छ, ठिक छ।
जल्दी। ए पछाडि।
हाम्रो पनि जाऊ, अब पर गरौँ भनौँ।
टेकेन्द्रजी आउनु त एकछिन। त्यो छ जो जसले बिहान बिहान हाम्रो लाइभ हेर्दै हुनुहुन्छ सबैलाई मेरो तर्फबाट नमस्कार टक्राउन चाहेँ। विशेष गरी धुर्मुस सुन्तली फाउन्डेसनको महान अभियान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम कसरी सुरुवात हुन्छ बिहानी अपडेट हामीले दिइराखेका छौँ। यो म्यासेज तपाईँहरूलाई बारम्बार देखाइराखेका छौँ विभिन्न कोणबाट। र यसरी एउटा राष्ट्रिय गान गाएर एउटा नयाँ राष्ट्रभक्ति जगाउने, एउटा भाव जगाउने तरिकाले यहाँ काम सुरुवात हुन्छ। र आजको काम पनि 7 बजेबाट, अब मात्र 5 मिनट बाँकी छ। 5 मिनट उहाँहरू भित्र मेन ठाउँमा पुगिसकेपछि काम सुरुवात हुन्छ र यसरी नै यो अभियान सम्पन्न हुँदैछ। यस अभियानमा सबै आफ्नो क्षेत्रबाट जोडिनुहोस् भन्दै तपाईँहरूसँग यसरी नै विभिन्न कोणबाट यी सबै अपडेट दिनेछु र त्यसको लागि तपाईँहरू सबै सामाजिक सञ्जालमा जोडिँदै गर्नुहोला भन्दै यो म्यासेजलाई लाखौँ नेपाली मनमा पुर्याउन अनुरोध गर्दै म चाहिँ बिदा हुन्छु। तपाईँहरूको दिन शुभ बितोस्, शुभ रहोस्, जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, मनमा देशलाई सम्झिनुहोस् अनि त्यही मनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला राखिदिनुहोस्। नमस्ते।